नमस्ते सेवा सेवा सबैलाई। अहिले चाहिँ म चाहिँ पापा पर माछा पक्रिनु हुँदैछ, त्यहाँ जाँदैछु। अब सिधै मुनि गएर जानेर देखाउने हो। र अहिले चाहिँ अब गेटबाट निक्ले, अब अगाडि जाने हो। भन्दा मेरो इन्स्टाग्रामको भिडियो चाहिँ खतरनाक भाइरल जाँदैछ, पुरै भाइरल भइसक्यो। इन्स्टाग्रामतिर चाहिँ 20,000 30,000 होइन नि, 5 लाखहरू भ्युज आउँदैछ। लाख भनेको होइन, खतरा चल्दिँदैछ। फनी भिडियो बनाएर हालिदिएको थिएँ फेसबुकमा, त्यो नेपालीले हिन्दी कसरी बोल्छ भनेर, त्यो पुरै चल्दिँदैछ। मैले सोचेको पनि थिइनँ यस्तो चल्छ। अब लाख भनेको यहाँ होइन, पापा चाहिँ यहाँ हुनुहुन्छ। इस यसको ए कहाँ हुनुभयो, हराउनु भयो त। ऊ यहाँ यो खम्बाको पल्लोपट्टि हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो डन पापा। पानी चाहिँ छैन रहेछ, पापाले नै माछा पक्रिनु हुँदैछ। कुब के कहाँ भन्नुहुँदै थियो त, कुब जस्तो पानी पुरा छ। माछा चाहिँ यहाँ रहेछ। यी बाबा यहाँ पनि छ, ऊ यहाँ पानीमै रहेछ। पापा कहीँ नभएको माछा पक्रिनुमा एक्सपर्ट।
आहा,
खोइ पार्नु भएछ त निकै, यहीँ हो भर्खर।
यहीँ पक्रेको।
कस्तो दामी देखेको ब्याग। पापा चाहिँ अहिले सिद्रा माछा पक्रिनु, यहाँ सित्रा माछा मात्रै रहेछ, अरू माछा छैन रहेछ। खतरा काम गर्नुहुँदैछ। म चाहिँ हेर्ने अडियन्स मात्रै हो। भाग्यो हिले माछा अरे यत्रोबाट। ऊ पछाडि एउटा सिधा उफ्रिँदैछ बाबा।
यो
अँ त्यो भाग्यो हिलेको त,
सिद्रा आउँदैछ। कता भाग्यो त्यो? ल बस्यो
भागिहालेछ।
टाँकी पो रहेछ,
पक्रिनु भयो? हालिहाल्नु पाक्ला अहिले।
टाँकी पो रहेछ।
ऊ यहाँबाट पल्टिँदैछ, यहाँ हौदै पल्टिँदैछ त।
यो
अँ यहाँ पनि छ, यहाँ पनि छ, आम पल्टिँदैछ। ए
रहेछ।
भन्ने बित्तिकै झारिहाल्नु भयो। एकैछिन हेर्नु मात्रै गएको, खुट्टा यस्तो हिलो भयो। पापा यहाँ जानुहुँदैछ, त्यहाँ पनि गड्डा थियो, त्यहाँ पुडेछ। छैन पानी। यहाँ चाहिँ अहिले गौतम दा जानुहुँदो रहेछ। मेरो भिडियो हेर्नु भयो अरे, दामी लाग्यो भन्नुहुँदै थियो, खुसीको कुरा हो। ल जनी, यसलाई पनि भिडियो देखाउनुपर्छ। यसको त कामै छैन, खालि हाई कट्यो बस्यो। जहिले आउँछ मेरो भिडियो, हर भिडियोमा हुन्छ यो। बेसी क्युट हुनु खोज्छ बेसी। अब आयो ऊ मेरो छेउमा चाहिँ नआइज न हौ, जहिले जान्छु छेउमा आइहाल्छ यो चाहिँ। आजको भिडियोलाई म यहाँ एन्ड गर्नु चाहन्छु। धन्यवाद अलग्ने आनिमा खोला भन्दै मेरो ब्युटिफुल घर देखाउँदै, क्या गर्छ अब तारिफ गरेको नि र देखाउँदै म भिडियोलाई यहाँ एन्ड गर्न चाहन्छु। र मेरो भिडियो हेरिराखिदिनु होला यसरी नै। धन्यवाद अलग्ने आनिमा खोला। माछा देखाउँछु एकपल्ट, अन्त भिडियो एन्ड। अब माछा देखाउने यो केटीहरू चाहिँ पहिला यो नक्कली केटीहरू बसिरहेको छ, पिछा नगरे मेरो। एउटा मोटी न मोटी छ, अर्को दुब्ली नगर न, लुगा मैला गर्दै। अहिले चाहिँ पापाले सफा गर्नुहुँदैछ माछा। मम्मी चाहिँ यहाँबाट हेरिराख्नु भएको छ। माछा हेर्नु बसेको हामी सबै। यो एउटा लुती न लुटी केटी छ, यो चाहिँ मोटी न मोटी छ, कति खाँदा पनि हुँदैन त्यसलाई। यो काली माछा अरे कत्रो उयसमा त खोलातिर हुन्थ्यो होइन,
ए
उफ्रिँदा मर्छ बिचराहरू। पापाले खाने त होला नि। एकदम फ्रेस माछा छ है, फ्रेस। चाहिँ सानो सानो माछाहरू यहाँ पालेको छु। पोटी सिद्रा चाहिँ बाँच्दैन, पोटी चाहिँ 1-2 वर्षसम्म पाल्ने आदत छ। र अब चाहिँ मेरो भिडियोलाई यहीँ एन्ड गर्छु धानबारी देखाएर। र भिडियो यहीँ एन्ड भयो अब चाहिँ कन्फर्म। अलग्ने आनिमा खोला, धन्यवाद।